यति रातै भएर देख्न सक्नुहुन्छ, रातैहरू चाहिँ हामीले टिपिसक्यो। टमाटर पनि हल्का टिप्यो। यतानिर छ हरियो खोर्सानी छिपेकोहरू। यो खोर्सानी चाहिँ किन टिपेको भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूलाई देखाउँछु। ल सो साथीहरू, welcome back to my channel. आज पनि आइसकेको छु तपाईँहरूको सामने नयाँ भ्लग लिएर। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै नै छु। आज चाहिँ म कहाँ छु भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ, पहाडतिर, आफ्नै ससुरालीतिर। ससुरालीको घुर्यानमा चाहिँ म आज खोर्सानी टिप्न आइरहेको छु। देख्न सक्नुहुन्छ यता मेरो बुढिया। हेलो हेलो, खोइ बोल्दैन फेरि। Hello, how are you? म चाहिँ यता घुर्यानमा आइसकेको छु साथीहरू। कस्तो टिप्ने, ठुल्ठुलो
त्यस्तो होइन हौ, रातो मात्रै।
पाकेको मात्रै।
उयो उसिन्नुलाई काँचो त कहाँ उसिन्छ र अब।
अब हामी चाहिँ पाकेको खोर्सानीहरू टिप्न गइरहेको छौँ साथीहरू।
यहाँ आउनु न, म उयो टमाटर टिप्छु यता मुनि मुनि।
यस्तो यस्तो
टमाटर पनि लगाउँछु।
ट्याक्क ट्याक्कसँगले
यतिको पनि टिप्नु न, यस्तोहरू पनि मारे मारे हो। के को बिरुवा हो यो? हेर्नु न यहाँ। ए दारी
दारीमा।
हामी लगाउँ न।
अहिले कहिले मैले साथीहरू यति टिपिसकेँ, तपाईँहरूलाई म देखाउने नै छु कति टिप्ने छु भनेर। बानी छैन मेरो जाँड खाने, बानी छैन मेरो जाँड खाने। ओ ओ झन्डै लडिगएँ यार। हरियाली चारैतिर। जुनेर होइन यो त,
जुनेलो
कालो खालको पनि रहेछ। के टिपेको त्यो चाहिँ?
टमाटर पाकेको रहेछ नि त अलि।
उही यस्तो भयो, पल्लो छेउदेखि टिप्दै टिप्दै आउनु पऱ्यो। आधी पाकेको पनि टिप्ने, टन्नै पाएको रहेछ खोर्सानी साथीहरू। सो साथीहरू, अहिले चाहिँ हामीले खोर्सानी पनि रातोमै टिपिसक्यो। पाकेको जति चाहिँ यति भइसक्यो रातै भएर। देख्न सक्नुहुन्छ रातैहरू चाहिँ हामीले टिपिसक्यो। टमाटर पनि हल्का टिप्यो। यतानिर छ हरियो खोर्सानीहरू छिपेकोहरू। यो खोर्सानी चाहिँ किन टिपेको भन्ने कुरा चाहिँ म अहिले तपाईँहरूलाई देखाइ नै हाल्छु, के चाहिँ हामी बनाउन गइरहेको छौँ भनेर है साथीहरू। मेरो स्वास्नी चाहिँ यता टिपिया टिपिया छन्। के टिपिया स्वास्नी? ए स्वास्नी, इधर देखो न यार स्वास्नी, इधर हेरो, बाटो देखो न, ऊपर है, इतना ऊपर है, लड जाएगा त मर जाएगा। यता हामी यस्तो गर्मीमा काम लागिरहेको छ।
माथि मामले सोधेको आधी टिपेको प्रायः टिपेको थियो माम भनेको। हो,
पर्दैन भइसक्यो त, किन टिपेको त्यत्रो सबै?
भोलितिर उसिने होइन नि त, एकैचोटि उसिन्नुलाई चाहिएन धेरै।
हुन्छ यति भए पर छ भनेको होइन।
मम्मीहरूले ल्याउँछ।
ऊ तल देख्दै हुनुहुन्छ तमर खोला साथीहरू, तमर खोला। तमर खोलादेखि म चाहिँ उकालो चढ्दैछु। सो साथीहरू, अहिले चाहिँ हामी फेरि पनि लागिसकेको छौँ अर्को खोर्सानी बारीतिर।
उयो बारुलाहरू
यता छ आँट, पाकेको छ कि यो त
छैन, छिपेको त्यस्तो हुँदैन नि त, रातो हुन्छ।
यस्तो रातो रातो छ त।
बाह्र बेला छ यहाँतिर सक्छ।
खुर्सानी बारीमा
के खाएछ उयोले?
के ले अरिङ्गाल जाउँ न छिटो।
अर्को यो सर्प धेरै हरियो सर्प हुन्छ नि,
छैन छैन, सर्प त म च्याप्पै समातिहाल्छु नि होइन। ओर्लिँदै हुनुहुन्छ हाम्रो म्याडमजी। अब मेरो पालो। कालो अरिङ्गाल पो रहेछ त। आमाम,
त्यसले टोक्यो भने अलिक बिहोस बनाउँछ।
अरिङ्गाल त टन्नै रहेछ। म अब ओर्लिँदैछु नि, यस्तो अप्ठ्यारो बाटो छ।
अझ कति नसक्नु आँटेर
आमामामा, यस्तो अप्ठ्यारो बाटोमा कसरी ओर्लिने? आमामा, बल्ल बल्ल आइपुग्यो। रातो खोर्सानीतिर
यहाँ छिपेको, यहाँ रहेछ।
पाकेको यो होइन नि,
पाक्नु चाहिँ आँटेको छिपिएको।
चराले कति खाइसकेको छ। फेरि हामी टिप्दैछौँ हामी रातो खोर्सानी। यो भुइँको पनि टिपौँ न। यी रातो खोर्सानी अहिलेसम्म म पनि टिपिसकेर फेरि पनि हामी देखाउने छौँ अर्को रातो खोर्सानी। खोइ बहिनी चाहिँ ल साथीहरू, अहिले म टिपिसकेर फेरि पनि तपाईँहरूलाई म देखाउने नै छु हामीले कति टिप्यौँ खोर्सानी भनेर। यता यी आँटको बोटहरू छ टन्नै, आँटहरू पनि टन्नै फलिरहेको रहेछ। यो चाहिँ कस्तो हुन्छ भने एकदम गुलियो हुन्छ।
उता हुन्न उयो
यो त के भयो अरे,
साइली खुर्सानी
साइली खोर्सानी। हामी चाहिँ यो टारमा आइसकेको छौँ, खोर्सानी बारीको टारमा। ओहो, खोर्सानी बारीको टारमा हामी बुढाबुढी, यता छ मेरो बुढी, हामी चाहिँ यता देख्न सक्नुहुन्छ भुइँमा झरेछ।
नगरौँ न, भुइँमा पो झरेको छ धेरै टिपेर।
ल साथीहरू, अहिले हामी भेट्छौँ है त।
हरियो खोर्सानी चाहिँ हाम्रो यति भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ खोर्सानीको पत्ताहरू चाहिँ अलिकति फाल्नुपर्ने हुन्छ अनि भेट्न पनि फाल्नुपर्ने हुन्छ। प्लस यसमा नपुगेपछि चाहिँ हामीले यता सुकेको खोर्सानीलाई पनि एड गर्नेछौँ। सुकेको खोर्सानी चाहिँ टन्नै टन्नै सानो छ, लगभग 1-2 पाथी जति होला। यो सबै चाहिँ हालेर पकाउनु पर्ने हुन्छ सुँगुरको बोसोमा है साथीहरू। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू, कमेन्ट गर्नु होला, like comment share and subscribe गरिदिनु होला साथीहरू। हाम्रो चाहिँ सुकेको प्लस हरियो खोर्सानी गरेर लगभग 3 पाथी जति रेडी भयो खोर्सानीहरू। अब यसलाई चाहिँ सट्ट लगाएर यहाँ हाल्नुपर्ने हुन्छ। सट्ट
एक ड्रमै हुनेछ। चलाउँ।
भरे पाक त घट्छ नि झन्। यता चाहिँ सुँगुरको मासु उसिनेर राखेको, यो चाहिँ बब्बाल तरिकाले उसिन्नुपर्ने हुन्छ। यसलाई चाहिँ खतरा आगो लगाउनु पर्ने हुन्छ। भक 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 उम्लिरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। 2-4 घन्टा चाहिँ मजाले पकाएपछि चाहिँ यो अचार रेडी हुन्छ है। तपाईँहरूलाई म देखाउने जानेछु। आगो पनि खतरा लाउनु पर्ने हुन्छ यसरी।
सो साथीहरू, अघि टिपेको खोर्सानी चाहिँ हामीले यहाँनिर सुँगुरको मासुसँग, सुँगुरको खुट्टासँग र सुँगुरको बोसोसँग चाहिँ खोर्सानीलाई एकदमसँगले उसिनिरहेको छौँ। यसलाई चाहिँ 2-4 घन्टाको बाद उसिनेर चाहिँ हामी यहाँ अचार बनाउँछौँ। त्यसको लागि चाहिँ अघि हामीले खोर्सानी टिपेको थियौँ है। धुवाँ आएर यार कस्तो भयो, उम्लिरहेको छ बक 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 बक।
चाहिँ दाबिलो चट्ट है, बाहिर चाहिँ हावा चलिरहेको छ, म चाहिँ खान्छु। चट्टै दाउरा पनि चट्ट छ यहाँ अघिल्लोमा उमालिराखेको अवस्था है। अब चट्ट अमिलो जाँडसँग खानुलाई चट्ट अमिलो जाँडसँग चाहिँ सुप्प एक चम्ची चाहिँ निकालेर चटनी रूपमा हुन्छ यो चाहिँ। हेर्दै जानु होला पाकेपछि कस्तो हुन्छ साथीहरू।
ल है साथीहरू, बल्ल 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 5 घन्टा पछाडि चाहिँ यस्तो अवस्थामा आएको छ, बल्ल बल्ल पाक्यो। अब चाहिँ यसलाई चट्टसँगले बट्टामा लगाएर चाहिँ है राख्नुपर्ने हुन्छ। अनि चट्ट भातसँग एक चम्ची निकाल्दै चट्ट थोरै नुन लगाएर खानुपर्छ है। बट्टामा लगाइसक्यौँ, यस्तो हुन्छ। चट्ट बट्टामा लगाएपछि चाहिँ अनि भातसँग निकाल्दै खाने हो साथीहरू।
नै
नयाँ नि हौ।
सानो पन्याउले गर्नु नि, त्यो टाढो।
यो बोनी पकाउनु हुन्छ भरे।
Yeah.